हो कि द्धारिकालाल चौधरीले गरेका कामहरू राम्रा छन्, असल छन्, जनताको पक्षमा छन्, देशको पक्षमा छन्। उहाँलाई भएको थियो, लेख्नु भएको थियो, त्यो कुरोले चाहिँ अतीतले उहाँलाई पनि अलिकति सताएको जस्तो मैले देखेँ। यद्यपि म भन्छु देशको निम्ति द्वारिक चौधरी पनि अति आवश्यक, रविजी पनि अति आवश्यक, दुवै मिल्नुपर्छ। रविजीले स्ट्याटस पनि लेख्नु भएको छ, किनभने रविजीले पनि देश र जनताको सेवा अत्यन्तै आक्रामक रूपमा तर सही तरिकाले गरिरहनु भएको छ। कमी कमजोरी जसमा पनि हुन्छ। लेनिनले त्यतिकै भन्नुभएको थियो, बोल्सेविक पार्टीका साथीहरू मलाई देवता जस्तो नबनाउनुहोस्, देवता जस्तो बनाइसकेपछि म कमजोरी मुक्त हुन एकदम मैले कहिल्यै कमजोरी गर्दिनँ भनेर तपाईँहरूले देवत्वकरण गरिसकेपछि त्यहीँबाट भुल हुनसक्छ, त्यसकारण म मान्छे हुँ, मेरो पनि केही कमजोरी हुन्छ भन्नुभएको थियो। अब लेनिन जस्तो एउटा महापुरुषले त त्यसो भन्नुभयो भने अब हामी जस्ता मान्छे लेनिनहरूको त्यो खालको त्याग तपस्याको तुलनामा त अहिले कोही त्यो पाउमा पनि पर्न योग्य छैन। त्यसकारण कुरा यति हो कि सिधा भाषामा, स्पष्ट भाषामा भन्नुपर्दा अब यो विषयलाई धेरै पन्पाएर लानु हुँदैन, तन्काउनु हुँदैन, धेरै झगडाको विषय बनाउनु हुँदैन। पत्रकारहरूले पनि ओहो यहाँ त ठुलै घटना घट्यो भने जसरी हङ्गामा मचाउने, चियाकपमा तुफान मचाउने कोसिस गर्नु हुँदैन। अब यो कारबाही सारबाहीको कुरा छोड्नुहोस्, किनभने पब्लिकको साथ द्धारिकालाल चौधरीलाई छ र उहाँले आफ्नो ग्राउन्डमा बसेर जनताको सेवा पनि गर्नुभएको छ। त्यसकारण म के चाहन्छु भने पत्रकार महासङ्घ, पोलिटिकल पार्टी, सरकारवाला समूह, नागरिक समाज, इभन रवि लामिछानेजी सबै बसेर र द्वारिक चौधरी पनि बसेर द्धारिकालाल चौधरी र मिडियाको बिचमा एउटा हार्मोनी बनाउने, दुवैले तथ्य र सत्यहरू आत्मसात गर्ने, आत्मसमीक्षा गर्ने र एउटा सुमधुर सम्बन्ध बनाएर जानुपर्छ। किनभने देश जनताको सेवा गर्न चाहने एउटा समाजसेवी, एउटा असल छविको देशभक्तहरू विभाजित हुनु हुँदैन, उनीहरूको बिचमा फुट आउनु हुँदैन, उनीहरूमा मारामार हानाहान हुनु हुँदैन। पत्रकारिताको मूल्य र मान्यतालाई पनि मलाई जहाँसम्म लाग्छ द्वारिकजीको मैले अरू अभिव्यक्ति पनि सुने, उहाँले पनि यो फोर्थ स्टेटको रूपमा आएको पत्रकारितालाई सम्मान गर्नुहुन्छ र हामीले पनि वास्तवमै भन्ने हो भने द्वारिक चौधरी जस्तो एउटा दुर्लभ राम्रो खालको मेयर जसले असल काम गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ, राष्ट्रको सेवा गरिरहनु भएको छ, उहाँलाई ह्यारेस गर्नुहुन्न, उहाँलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, म यही भन्न चाहन्छु। र यो केसलाई धेरै चियाकपको तुफान जस्तो बनाएर धेरै नै एक्जाजरेसन गरेर लानु हुँदैन।
त्यसो भए के अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले कारबाही गर्छ त?
होइन, मलाई त्यस्तो लाग्दैन। होइन, फेरि उहाँले असल काम गरिरहनु भएको छ नि त, यो कुरा त खुदै रविजी र सबै पत्रकारहरूले स्वीकारेका छन्। म त के भन्छु भने पत्रकारिता जगतभित्र पेनिट्रेसन गरेका दलालहरूलाई पनि न्याकेट गर्नुपर्छ, नङ्ग्याउनुपर्छ। उनीहरूको पनि कमजोरीलाई हामीले उनीहरूको कमजोरीलाई निर्मम तरिकाले भण्डाफोर गरेर उनीहरूलाई पनि सच्चिने अवसर दिनुपर्छ। सच्चिँदैनन् भने कारवाही गर्नुपर्छ। कतिपय त्यस्ता पात्रहरू, धमिराहरू, तपाईँहरू 95% ठिक हुनुहोला, तर 5% त्यस्ता गलत तत्त्वहरू पेनिट्रेट गरेका छन्, पत्रकारिताको कभरमा भूमाफियाको काम गरेका छन्, दलाली गरेका छन्, बार्गेनिङ गरेका छन् भने त्यस्ता मान्छेहरूलाई ढिम्किन पनि दिनु हुँदैन। यो जगत स्वच्छ जगत हो, मान्छेले यसलाई सम्मान गरेका छन्, तपाईँहरूलाई इज्जत दिएका छन्। मिडिया भनेको डिसिसिभ हुन्छ, राजनीतिपछि यसले धेरै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। अर्को कुरा के भने राजनीतिमा लागेका मान्छेहरूले पनि अरूको रेस्पेक्ट गर्ने, असल काम त गर्ने नै हो। द्वारिक चौधरीजीहरूले जस्तो, सम्माननीय प्रधानमन्त्रीज्यूले जस्तो कि हाम्रो समृद्ध नेपाल सुखी जनताको एउटा मान्यता छ। हामी देशलाई रक्षा गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ। नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति हामी हर हमेसा सजग छौँ। म बारम्बार एउटा गुरु मन्त्र तपाईँहरू सामु प्रस्तुत गर्न रुचाउँछु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are better than heaven। अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। हामी शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति लडेको ती महापुरुष, ती महान देशभक्त अमर सिंहहरूको सन्तति हौँ। त्यसकारण हाम्रो नसा नसामा देशभक्ति छ। देशको निम्ति, जनताको निम्ति कन्ट्रिब्युसन गर्न हामी काहीँ पनि चुक्दैनौँ, झुक्दैनौँ। र मलाई आशा छ द्वारिक चौधरी जस्तो व्यक्तित्व अनि रवि लामिछाने जस्तो व्यक्तित्व र हामी सबै जो देशलाई, जनतालाई माया गर्छौँ, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, विकास र समृद्धिको निम्ति मरिमेटेर अगाडि बढेका छौँ। हामी सबै हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ।
म एउटा थप्न चाहन्छु। अब जस्तो कि द्धारिकालाल चौधरीले चाहिँ यत्रो मिडियाकै सामु एउटा प्रश्न उठाउनु भएको छ उहाँले।
मलाई कसले के गर्न सक्छ भनेर एउटा च्यालेन्जै दिनुभएको छ होइन, ल मलाई चाहिँ कारबाही गरेर देखाउनुहोस् भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब मैले अघि नै भने तपाईँलाई, यसरी च्यालेन्ज गर्नुभन्दा पनि उहाँले पनि सत्यलाई अब त्यो कुन सेन्समा भन्नुभयो, कुन मोडमा भन्नुभयो, मान्छेले सधैँ हेर्नुहोस्, नियत सफा भइसकेपछि नि र इच्छा शक्ति प्रबल भइसकेपछि मान्छे जब आफ्नो एउटा अत्यन्तै नैतिक धरातलमा उभिएको हुन्छ त्यतिखेर उसले दह्रो खरो आफ्नो आवाज बुलन्द गर्न सक्छ। त्यतिखेरको अभिमान स्वाभिमान कहिलेकाहीँ अभिमान जस्तो हुनसक्छ। मलाई जहाँसम्म लाग्छ उहाँले त्यो च्यालेन्ज गरेको एउटा त्यो कुनै इभेन्ट थियो होला, तर उहाँले रियलाइज गरिसक्नु भएको छ। त्यसकारण त्यो कुरालाई धेरै नतन्क्यौँ, सबैले सत्यको आत्मसात गरौँ। सत्य भनेको अरूको अस्तित्व स्वीकार गर्नु पनि हो, कदर गर्नु पनि हो। द्वारिकालाल चौधरी जस्तो एउटा असल छवि भएको मेयरको उत्तरोत्तर प्रगति होस् र मिडिया जगतका साथीहरूले पनि अब एउटा रिकन्सिलिएसन गरेर हार्मोनी कायम गरेर अगाडि बढ्ने कुरोमा कुनै कसर बाँकी राख्नुहुन्न। यो इस्युलाई हामीले धेरै विवाद झगडाको रूपमा नतन्क्यौँ, यसलाई बडो रचनात्मक ढङ्गले सभ्य भव्य तरिकाले सल्ट्याउँ, यसरी अगाडि बढौँ। धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतम,
अहिले कता व्यस्त हुनुहुन्छ?
अब पोलिटिक्समै व्यस्त छु, समसामयिक विषयमा अन्तर्क्रिया हुन्छ, तपाईँहरूसँग तपाईँ जस्तै मिडियाका साथीभाइहरूसँग भेटघाट हुन्छ र सामाजिक मुद्दाहरूमा पनि म जोरदार रूपले बोल्ने गर्छु। उत्पीडितहरूको पक्षमा, न्याय नपाएकाहरूको पक्षमा, घाँस खोसिएका बाँस लुटिएकाहरूको, जसको घाँटीमै आवाज अड्किएको छ, त्यस्ता उत्पीडित वर्गको आवाजलाई मुखरित गर्न, आवाजलाई बुलन्द गर्न पनि म चाहन्छु। यही नै। अब हेर्नुहोस्, वास्तवमा हामी नेकपाका नेता कार्यकर्ता जे भए पनि हामी देश र जनताप्रति जिम्मेवार छौँ। मैले त त्यो जिम्मेवारी बोधलाई अर्को हिसाबले पनि अलिकति महसुस गर्दै, म त PhD scholar पनि हुँ, त्यसकारण मैले तपाईँलाई स्पष्ट भाषामा भन्नुपर्दा तपाईँ सत्य बोल्नुहोस् तर प्रिय बोल्नुहोस्। सत्य बोल प्रिय बोल भन्ने मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्नुपर्छ। भलै यो केसमा यो जुन विवादको विषय तपाईँले उठाउनुभयो, यसमा काफी हदसम्म सोसियल मिडियामा इटहरीका मेयर द्वारिकालाल चौधरीको पनि तारिफ भएको छ, कतिले आलोचना गरेका छन्, धेरैजसोले तारिफ गरेका छन्। रवि लामिछानेजीले सिधा कुरा जनतासँग भन्ने प्रोग्राममा सिधा सिधा भाषामा उहाँलाई स्पष्टै सोध्नुभयो, जबकि तपाईँलाई थाहा छ रवि लामिछाने पनि भनेको पनि देशको पक्षमा, जनताको पक्षमा, निमुखाहरूको पक्षमा, विदेशिएका नेपालीहरूको पक्षमा र घाँस खोसिएका बाँस लुटिएकाहरूको पक्षमा आवाज बुलन्द गर्ने, उनीहरूको न्यायको निम्ति, उनीहरूको अधिकारको निम्ति लड्ने एउटा प्रखर मिडियाकर्मी हुनुहुन्छ। उहाँले सोध्नुभयो, उहाँले सोद्धाखेरि उहाँले सिधा सपाट भाषामा के सोध्नुभयो भने, तपाईँले अब म यो पत्रकारिताको कभरमा आएका यस्ता मानिसहरू दलालहरूको म नाकको डाँडी भाँचिने गरी हानिदिन्छु, मैले 1 करोडको घडेरी नै छुट्याइसकेँ भनेर तपाईँले बोल्नुभयो। तपाईँ जिम्मेवार कुर्सीमा हुनुहुन्छ, यो किन यस्तो बोल्नुभयो भनेर सोद्धा उहाँले के भन्नुभएको छ द्वारिक चौधरीले भने, म 1 रुपियाँ काहीँ दायाँ बायाँ तलमाथि चुनो दाम केही गर्दिनँ, म देशको पक्षमा, जनताको पक्षमा, गरिबहरूको पक्षमा एकदम इमान्दारिताका साथ, निष्ठाका साथ लडिरहेको मान्छे हो। अझ उहाँले त त्यो चिनिया सांस्कृतिक क्रान्तिको उदाहरण पनि दिँदै के भन्नुभयो भने, जसरी माओ सेतुङ रेजिममा चुच्चे टोपी लगाएर देङ सियाओपिङलाई पनि त्यसरी एउटा ग्रेट कल्चरल रेभोल्युसनमा अब त्यसरी भिक्टिम बनाइयो, त्यसै गरी यहाँ पनि हामीले एउटा कल्चरल रिभोल्युसन ल्याउनु जरुरी छ, सांस्कृतिक क्रान्ति गर्नु जरुरी छ भने जसरी उहाँले बडो विषयलाई फुलबुट्टा भरेर त्यसरी प्रस्तुत गर्नुभयो। भलै देङ सियाओपिङ भनेको चीनको इतिहासको माओ सेतुङ पछिको लेजेन्डरी फिगर हुनुहुन्छ, नो डाउट, हामीले उहाँलाई ठुलो सम्मान गर्छौँ, विश्वबाटै सम्मानित एउटा राजनेता हुनुहुन्छ देङ सियाओपिङ पनि। माओ सेतुङ पछिको टप मोस्ट फिगर भनेको देङ सियाओपिङ, त्यसपछि सी जिनपिङ एरा चलिरहेको छ अहिले। खैर त्यतातिर नजाउँ। मेरो कन्सर्न के हो भने वास्तवमा तपाईँले प्रश्न राख्नु हो, प्रेस जगतको सम्मान गर्नुपर्छ, चौथो अङ्गको इज्जत गर्नुपर्छ, चौथो अङ्गलाई निरुत्साहित गर्नु हुँदैन, चौथो अङ्गलाई धाक धम्की दिने त कुरा हुनै सक्दैन, त्यो गर्नै हुँदैन, कसैले पनि गर्नु हुँदैन। अब यहाँनिर सोसियल मिडियामा फेरि अर्को प्रश्न उठ्थ्यो, रवि लामिछानेजीले पनि केही समय अगाडि खुल्ला मञ्चमा ल्याएर भ्रष्टहरूलाई नाकको डाँडी भाँचिने गरी राउन्ड किक दिनुपर्छ भनेर बोल्नु भएको रहेछ। अब त्यही कुरो तपाईँले बोल्दा चाहिँ ठिकै हो, अब मेयर द्वारिकाले बोल्दा चाहिँ यत्रो तहल्का मच्चियो, के हो त यो भनेर मान्छेले जिज्ञासा राख्यो। भनेपछि उहाँलाई पनि अलिकति पहिलोचोटि धर्म सङ्कट परिगयो। अनि उहाँले त्यसको विषयमा सफाइ दिएर बोली पनि रहनु भएको छ। फेसबुक स्ट्याटस राखेको उहाँको पेजमा भएको त्यो स्ट्याटस पनि तपाईँहरूले पढिहाल्नुभयो। भनाइको मतलब के भने हामी सबैले कमसेकम तपाईँ राम्रो गर्नुहुन्छ, दुई पैसा नखानुहोस्, देशको पक्षमा काम गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। तर यसको मतलब तपाईँले रुखै बोल्नुपर्छ, सपाट बोल्नुपर्छ, ठाडो बोल्नुपर्छ, म बाहेक सबै बदनामै बदनाम हुन् भनेर अरूलाई पेलपाल झेलझाल ठेलठाल गर्दै जानुपर्छ भन्ने मान्यता पनि त राख्नु भएन। मेरो भनाइ के भने तपाईँ सत्य बोलिरहनु भएको छ। मैले द्वारिक चौधरीको विषयमा तपाईँलाई भने उहाँले सत्य बोलिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ होला, जनताको पक्षमा, निमुखाको पक्षमा एक पैसा नखाइकन ठुलो योगदान गर्नुभएको छ। उहाँले उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अध्ययन गर्दाखेरि गाविस अध्यक्ष हुँदा पनि उहाँले सुक्को तलमाथि गर्नु भएन। बडो इमान्दार, सज्जन, दुधले नुहाएकै त नभनौँ, तर एउटा निट एन्ड क्लिन पर्सनालिटी उहाँको देखिन्छ। अनि त्यसो भन्दैमा फेरि पत्रकार र म नाकको डाँडी भाँचिने गरी म पिटपाट गरिदिन चाहन्छु। अब मैले त्यसको निम्ति त घडेरी नै छुट्याइसकेँ भन्नु त त्यो अन्यथा भयो नि त, त्यसो भन्नु हुँदैन हो। यहाँ पत्रकारिता जगतमा पनि हेर्नुहोस्, ठुलो विकृति विसङ्गति हामीले देखिरहेका छौँ। तपाईँहरू जस्तो मेहनती पत्रकार साथीहरू हुनुहुन्छ, फोर्थ स्टेटको मान्यता यसले ग्लोबली पाएको छ, कम शक्तिशाली छैन। ट्रम्पलाई कहिलेकाहीँ हराभरा खेलाइदिन्छ, तपाईँले देखिहाल्नुभयो नि। ट्रम्पलाई फेक न्युज अवार्ड नै ट्रम्पले पल क्रुगमेन भन्ने एकजना नोबल पुरस्कार विजेता अर्थशास्त्री हुनुहुन्छ, जसले ट्रम्पको खोइरो खनेर बालको खाल उतारेर आर्टिकल्स लेख्नुहुन्छ, अनि उनलाई फेक न्युज अवार्ड नै दिए ट्रम्पले, होइन? यसरी मिडिया र पोलिटिक्सको बिचमा कहिलेकाहीँ कन्फ्लिक्ट भएको पनि देख्नुहुन्छ। तर हामीले हर हमेसा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, प्रेसलाई सम्मान गर्नुपर्छ, युट्युबरहरूलाई सम्मान गर्नुपर्छ, हामीले यो सिकेका हौँ। र मैले यहाँ देखेको कुरा के भने प्रेस पनि जिम्मेवार हुनुपर्छ, मर्यादित हुनुपर्छ। पत्रकारिताको कभरमा दलाली धन्दा गर्न पाइँदैन, मान्छेलाई ह्यारेसमेन्ट गर्न पाइँदैन, मान्छेमाथि। अब हामी त प्रेसका मान्छे मङ्गल ग्रहबाट भर्खरै झरेका जस्ता छौँ, सुप्रिम सिटिजन हौँ, हामीले जे गऱ्यौँ त्यो सर्वसम्मत हुन्छ। छैन भेष यहाँ निन्दित शङ्करको, नङ्गा भेष निन्दित छैन भने जस्तो हामी देवाधिदेव महादेव जस्तो हौँ भन्ने भ्रम पनि पाल्नु भएन। यही जनताको बिचबाट हुर्किएको हो, यही जनताको निम्ति काम गर्नुपर्छ भन्ने मान्यतालाई मनसा वाचा कर्मणा उहाँहरूले आत्मसात गर्नै पर्छ। नेपालको आर्थिक सामाजिक राजनीतिक होइन, मैले रवि लामिछानेजीलाई सङ्केत गरिनँ। त्यो दिनको प्रोग्रामको यति मात्रै हो कि रविजीले सोधेका प्रश्नहरू अन्यथा छैनन्, ठिकै छन्, नाजायज छैनन्। र कुरा के पर्यो भने उहाँले अतीतमा जे कुरा भन्नुभएको थियो नि, जबकि तपाईँलाई थाहा छ मैले रवि लामिछानेले देश र जनताको पक्षमा गरेको कामको मुक्त कण्ठले तारिफ गरेको छु, तपाईँहरूले पनि सपोर्ट गर्नुभएको छ। यसको मतलब रवि लामिछानेजी वा द्वारक चौधरी भनेको देवाधिदेव महादेव जस्तो स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने हिरामा हिरा कोहिनूर हिरा जस्तो हुनुहुन्न, उहाँहरूको पनि कमजोरी छ। र द्धारिकालाल चौधरी जो देश र जनताको मुक्तिको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति मैले आफ्नो ठाउँमा बसेर कन्ट्रिब्युसन गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ। म मेयरको कुर्सीमा बसिसकेपछि जिम्मेवार भएर मैले यहाँ अहोरात्र जनताको निम्ति काम गर्नुपर्छ भन्ने भावनाले सञ्चालित हुने एउटा निट एन्ड क्लियर मेयर हो। नेकपा त्यसमा गौरव गर्छ, हामीलाई गौरव छ। तर कुरा यति हो कि हर कसैले प्रिय बोल्नुहोस्, तर तपाईँको सत्य बोल्नुहोस् क्या, सत्य तपाईँले प्रिय ढङ्गले बोल्नु पर्यो। हुन त अब कुरा खस्रो मिठो, रोटी चिल्लो मिठो भन्छ, ठिकै छ। अब खस्रो खस्रो कुरा, अब उहाँ थारूको छोरो, टिपिकल एउटा आदिवासीको छोरो, धेरै लिफापोती गरेर बोल्न जान्नुहुन्न, बेसारे भाषा आउँदैन भने पनि कमसेकम कम्युनिस्ट आन्दोलनमा त्यति लामो समयदेखि मेहनत गरेर आएको मान्छे, उहाँले शिष्टता के हो, विनम्रता के हो, भद्रता के हो, कसरी बोल्ने हो, कसरी प्रस्तुत हुने, यो कुरा त उहाँलाई सिकाइरहनु पर्दैन। यति हो कि द्धारिकालाल चौधरीले गरेका कामहरू राम्रा छन्, असल छन्, जनताको पक्षमा छन्, देशको पक्षमा छन्। उहाँलाई क्या बात भन्नुपर्छ, उहाँ सेलिब्रेटी हुनुभएको छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गरौँ, उहाँलाई ह्यारेसमेन्ट नगरौँ। तर उहाँले पनि प्रेसको सम्मान गर्नै पर्छ। एक दुईजना त्यस खालका मानिसहरू, जस्तो कि तपाईँलाई थाहा छ त्यो घटनाको विषयमा, अब त्यहाँ कृत्य तरिकाले जग्गा जमिन दर्ता गर्न चाहने एउटा माफिया गिरोह जसले पत्रकारलाई पनि आत्मसात गर्यो, पत्रकारलाई पनि साथै लिएर उहाँसँग बार्गेनिङ गर्न सुरु गरेछ, उहाँले त्यसलाई आउट राइट रिजेक्ट गर्नुभयो, ठिक गर्नुभयो, सोह्रै आना ठिक गर्नुभएको छ। द्वारिक चौधरीजी, तपाईँ अगाडि बढ्नुहोस्, हामी यसरी हौसला बुलन्द गर्न चाहन्छौँ। तपाईँले जे गर्नुभएको छ इटहरीवासीको निम्ति, देशको निम्ति, जनताको निम्ति तपाईँले अत्यन्तै राम्रो काम गर्नुभयो। वाह भन्छौँ, क्या बात भन्छौँ, स्याबास भन्छौँ, तपाईँलाई हौसला बुलन्द गर्न चाहन्छौँ। तर तपाईँले एउटा पत्रकार देखाएर त्यसरी सारा मिडिया जगतलाई लान्छित गर्नु हुँदैन है। किनभने तपाईँ नेकपाको हुनुहुन्छ, तपाईँले पत्रकारितालाई पनि बुझ्नु भएको छ र यहाँ देशको पक्षमा, जनताको पक्षमा त्यागी निस्वार्थी ढङ्गले, प्रोफेसनल ढङ्गले काम गर्ने असङ्ख्य असल पत्रकारको इज्जत गर्नुपर्छ। हुन त उहाँले मैले इज्जत गर्छु, चौथो अङ्गको प्रेसको मिडियाको सम्मान गर्छु भन्नुभएको छ। तर एउटा कुरा के छ भने ठिक छ, अब यसलाई हामीले यसरी पनि हेर्नु पर्यो, उहाँ जुन फ्यामिलियर ब्याकग्राउन्डमा हुर्किनु हो त्यो अनुसारको उहाँको स्वभाव आचरणहरू निर्माण हुन्छ। उहाँको नियत पक्ष अत्यन्तै सफा छ, 24 क्यारेटको सुन जस्तो हुनुहुन्छ भनेर त मैले भनेको होइन, कम्पेरिटिभली उहाँ क्लिन इमेजको मान्छे हुनुहुन्छ। अब भोलि अलिकति खस्रो आयो होला, यसमा पनि पत्रकार साथीहरूले चित्त बुझाउनुपर्छ। अब उहाँले स्टालिनको जस्तो, माओको जस्तो, त्यो कालको जस्तो पवित्रता, स्वच्छता, गङ्गाजीमा भर्खरै नुहाएर आएका मान्छे जस्तो हरेक समाजमा हरेक ठाउँमा त्यस्ता पात्रहरू खोज्नुभयो भने उहाँ आफै खङ्ग्रङ्गै ओठतालु सुक्ने अवस्थामा पुग्नुहुन्छ, नौनारी फत्रकै गल्छ।
द्वारिकलाल चौधरीले संयमता अपनाएर बोल्नुपर्छ भन्नुभयो।
यस मैले अघिदेखि भन्न खोजेको कुराको आशय चुरो कुरो तपाईँले ठ्याक्कै बुझ्नु। मैले भन्न खोजेको के भने संयमता अपनाऊ, धैर्यता राखौँ, बोल्दाखेरि सत्य बोलौँ तर मिठै बोलौँ। मैले एकदम डिप्लोमेटिक ढङ्गले, चाप्लुसीपूर्ण तरिकाले, रकमी जाली झेली एकदम खुराफाती तरिकाले लोलोपोतो गरेर बेसारै भाषा बोल्नुपर्छ भन्ने मान्यता राखेको छैन। स्पष्ट बोलौँ तर बडो प्रिय भाषा चयन गरौँ। एउटा कुरा यो।
अब नेपाल कम्युनिस्ट पार्टीले द्वारिकालाल चौधरीमाथि कारबाही गर्ला त?
अब अर्को म तपाईँको यो प्रश्नको जवाफ दिनु अगाडि अघिको प्रश्न जो तपाईँले मलाई गर्नुभएको छ त्यो प्रश्नको मैले उत्तर दिन बाँकी छ। रवि लामिछानेजीले जसरी प्रश्न राख्नु भएको छ त्यो प्रश्नमा दम छ, शक्ति छ। चौथो अङ्गलाई त्यसरी ह्यारेस नगरौँ न मेयर साहब भन्नु पनि स्वाभाविक।